गोर्खा जनमुक्ति मोर्चाद्वारा आज 36 नम्बर समष्टि अन्तर्गत सिडफार्म रेली रोडमा चुनावी जनसभा सम्पन्न भयो। समष्टिका सभापति केएस राईको सभापतित्वमा सम्पन्न सभामा नोर्देन लामा, सञ्चवीर सुब्बा, भुवन खनाल, अमिर बस्नेत, बारुद थापा आदिको पनि उपस्थिति रहेको थियो। सभापछि जिल्ला समितिका इलेक्सन मनिटरिङ मेम्बर पंकज छेत्रीले आफूहरूको चुनावी तयारीबारे जानकारी दिएका छन्।
र नयाँ भाइहरूलाई हाम्रो पार्टीमा हामी धेरै स्वागत।
गएर बोल्नु सक्छ, आफै बोले जस्तो अनुभव गर्न सक्छ, जबकि यो अनुभव हामीले आलुवाले उठेर बोल्दा गर्न सकेनौँ।
चेष्टा गरिरहेको कुरा तपाईहरुको नजरबाट लुकेको छैन।
जिल्ला अध्यक्ष सर सञ्चवीर सुब्बाज्यू, त्यसरी नै केन्द्रीय समिति उपाध्यक्ष सर नर्देन लामाज्यू।
थाहा छैन, कमान बस्ती गाउँ सहरको समस्याहरू थाहा छैन राजु विष्टलाई। त्यसले गर्दा हाम्रो समस्या सम्बोधन गर्नु सक्ने मान्छे भूमिपुत्र नै हुनुपर्छ।
आगामी 17औं लोकसभा चुनावलाई लिएर है हाम्रो पार्टीले श्री अमर सिंह राईलाई जिताउनको निम्ति युद्ध स्तरमा हामीले काम गरिरहेका छौँ। अनि त्यसै अनुरूप आज 36 नम्बर समष्टिको सिडफार्म जुन कृषि विद्यालय परिसर छ त्यहाँनिर हाम्रो 36 नम्बर समष्टिद्वारा आयोजित एउटा जनसभा हो। विगत 13 जनवरीको दिन मिरिकमा जुन केन्द्रीय समिति सदस्यहरूको एउटा मिटिङ भएको थियो है, त्यहाँनिर एउटा 13 जना कमिटीको एउटा इलेक्सन मोनिटरिङ कमिटी बनेको थियो है। अनि मेरो औभाग्य पनि हो है, म त्यो 13 जना कमिटीमा कालिम्पोङलाई प्रतिनिधि गर्दै त्यस कमिटीको सदस्यको हैसियतले आज कालिम्पोङ जिल्लाको पनि चुनाव संयोजकको रूपमा म काम गर्दैछु। अनि जहाँसम्म आजसम्मको जुन एउटा ग्राउन्ड रिपोर्ट छ अनि एउटा संयोजकको हिसाबले जुन प्रकारको रिपोर्टहरू मैले प्राप्त गर्दैछु, हाम्रो समष्टि समष्टि ठुम्का ठुम्कामा तीव्र रूपमा हाम्रो आगामी चुनावलाई लिएर कार्यक्रमहरू भइरहेका छन्। हाम्रो कार्यकर्ताहरू है सङ्गठनलाई अझै मजबुत बनाउनको निम्ति काम गरिरहेका छन्। अनि हामी एकदमै आश्वस्त छौँ, एकदमै राम्रो मार्जिनले हामी यसपालिको चुनाव जित्नेछौँ। कारण हामी समक्ष यसपालि विपक्षी पार्टी नै छैन भन्दा पनि हुन्छ कालिम्पोङमा, किनभने बीजेपीले फेरि त्यही पुरानो मुद्दाहरू दोहोऱ्याएर फेरि भोट माग्ने काम गर्दैछन्, जो चाहिँ हामीलाई लाग्छ अब जनताले विश्वास गर्ने छैन। विगत 10 साल हामीले बीजेपीलाई दिएकै हो। अनि बीजेपीलाई जुन हामीले 10 साल दियौँ त्यसमा पनि हामीले एउटा यहाँनिर हामी 11 जनजातिको कुरा गर्छौँ, गोर्खाल्यान्डको कुरा गर्छौँ, सेन्ट्रल युनिभर्सिटीको कुरा गर्छौँ, तर त्यो त ठुल्ठुलो मुद्दा भयो बीजेपीको लागि। यदि बीजेपीको सांसदले विगत 10 वर्षमा कुनै एउटा पुरानो बस्तीको कुनै स्कुलको छानोधरि पनि चेन्ज गरेको या छानोधरि फेरिदिएको प्रमाण कसैसँग पहाडवासीसँग छ भने हामीलाई सोझै भन्दा हुन्छ है, उहाँले बीजेपीलाई भोट गर्दा हुन्छ। तर उहाँले केही काम गर्नु सकेन। र यता बङ्गाल सरकारले जुन प्रकारले पर्जापट्टा वितरणको कुराहरू गर्नुहुँदैछ, अनि जुन डिआई फन्ड, डेभलपमेन्ट फन्डको पनि पर्जापट्टा दिने कामहरू उहाँहरूले गर्नुहुनेछ, त्यस विषय जनता एकदमै आशावादी छन् अनि एकदमै हामीले पोजिटिभ रेस्पोन्स पाउँदैछौँ जनताकोबाट।